कहाँबाट झर्या हो? यो ब्याग आएर झर्या हो सागरजी?
मलाई त त्यस्तै त्यस्तै पो लाग्यो। त्यही भन्छ सुनाइले अब देख्ने मान्छेहरू
उताबाट झरेर के पुलिसले
कताबाट?
प्रत्यक्षदर्शी।
उताबाट झरेर
यो ब्यागमै झरेर छ नि यार,
ब्यागमै जस्तो लाग्यो मलाई।
ब्यागमै झर्या हो यार नि।
हेलो,
होइन होइन, अगाडिबाट झरेर चाहिँ यहाँ ठोकेछ नि।
यहाँ अगाडि बाटै हान्यो होइन, यहाँ ठोकेर यो घुम्यो कि टायर
यहाँ ठोकेर यत्रो त्यो मान्छे यता पुग्यो पुलिसले यहाँ ठोकेर यता आएर उताबाट झरेर
अगाडिबाटै झऱ्यो।
यहीँबाट ठोकेर ड्याममा यता गएर ठोकेर यस्तो घुम्यो कि गाडी
के गरी हाँक्छ यार केटाहरूले गाडी केटाले होइन बुढो बुढो
उडेछ यार यो, साह्रै स्पिड हो यो।
हो र?
होइन त दाइ।
यस्तो यहाँ ड्याममा यो ठोक्यो होइन, ड्याममा ठोक्कै आफै घुम्यो क्या, ठोक्कै घुम्दाखेरि ब्याकमा गयो कि गाडी, ब्याक बस्यो उता फेरि।
यहाँ ठोकेर सुटिहाल्यो बेला
यहाँ ठोक्यो हानेपछि जम्मै गयो क्या।
तिनीहरू आफै निक्लेर बसेको
होइन यहाँबाट निकाल्यो एउटा, त्यो अहिले मऱ्यो नि, त्यसको छोराले निकालेर राखेको छ सबै भित्र। अनि म आइपुगेपछि अनि सब मर्नु छोरो चाहिँ टाढा छोरो यहाँ पैसा उठाउँछ कि सरकारीमा, दैनिक उठाउँछ होइन। एउटा उहीँ मेरो सिधा मान्छे चौँडे फोन गरेछ, त्यो खुट्टा भाँचेर एम्बुलेन्समा गएको छ, त्यसले चौँडे फोन गरेछ त्यसको बहिनीको, त्यसको बहिनीले त्यसलाई फोन गरेछ। त्यो आएपछि अनि त्यसले फेरि हाम्रो मेरो बुढीलाई फोन गरेछ क्या, त्यसले मेरो बुढीलाई फोन गरेछ, मेरो अटो पुलमा पल्टेर म हेर्नु हेर्न भनेर ऊ हिँड्यो उहाँबाट। मलाई रविनाले फोन गरेर अटो पल्ट्दाखेरि पुलमा जानु भने मैले लिएर आएको, यहाँ आउँदाखेरि अटो देख्दैन कहाँ, त्यसले निस्केर यहाँबाट दाइ आमा त मऱ्यो भन्छ। त्यस्तो आउँछु मान्छे त पुलभित्र सबै थियो क्या
एकजना त यहीँ मर्या हो,
लगेर
उहाँ पुगेर मर्या।
यो त यस्तो ठोकेछ है, पहिला स्पिड माऱ्यो होइन, यहाँ ड्याम ठोकेर यस्तो भएर
सबैको भित्र हो।
मेरै अटोमा हालेको थियो मर्नेलाई त मैले यहीँ मऱ्यो, उहीँ लगेर उपचार गर्दा अलिक सिरियसै भयो क्या,
झरेको छ हेर।
बिचरा कपीको गाताहरू रहेछ यार किताबको,
नसक्ने भयो भनेर एम्बुलेन्समा हालेँ होइन। एम्बुलेन्समा हालेपछि एम्बुलेन्समा हाल्ने बित्तिकै फ्याट्टै गएर निकालेको थियो। म आफैले एम्बुलेन्समा पनि हालेँ, एम्बुलेन्समा पनि मैले पनि निकालेँ।
तैँले हाले
तिनजना चाहिँ उयसम्म थियो, अरू सबै भित्र।
के लान्छ भित्र
त्यो रहनाले सबै निक्ले नि, रहनाले त्यो खुट्टा भाँचेर निक्ले, करङ भाँचेर निक्ले, त्यतिखेर जो पनि निक्लिन्छ।
हो भित्र। अनि ड्राइभर त
झन् म
सित्तै यसै गएछ, यसै गएछ।
रनामा फरार होइन त?
कहाँ भेटेर समातेर गएछ?
ऊ चाहिँ रहनाले हिँडे,
तल पुगेपछि दिपक केसी घरमा पुगेपछि बोलेर सुमो चढेछ, सुमो चढेर सिधै मसौली हस्पिटल गएछ।
ऊ पनि रहनाले गयो त्यहाँ। यसलाई त अब कम्ती मुस्किल पऱ्यो होला त्यसलाई त। मलाई थाहा छ कि यस्तो गाडीमा त
यहाँ ठोकेर गयो।
के होइन होइन सुन्नु यहाँ के अरे बिरालोले बाटो काटे अरे, त्यसो भए यो बाटो लान्छु भनेर त्यसले मर्नु खोज्दाखेरि गएको भनेर सुन्नु भर्खरैको कुरा, यो बाटो लान्छु भनेर अर्को बाटो लान्छु भनेर
त्यतिबाट झरेर मरे। स्पिडमै ठोक्यो भने यार।
हामीले हेर्दा त त्यो बुढा स्पिडमा आयो, मान्छे धेरै थियो, कन्ट्रोल गर्न सकेन। ह्यान्डल एकतिर तान्छ नि त होइन, ह्यान्डल धेरै मान्छे ह्यान्डल एकतिर मात्रै तान्छ, कन्ट्रोल गर्न सकेन, ड्याममा यहाँ आयो यस्तै भयो।
अँ तान्छ।
कन्ट्रोलै गर्नु सकेन। त्यही भएर
आठजना मान्छे थियो, अब राम्रै बाटो देख्यो, स्पिडै कुद्यो होला नि बुढा पनि, के जसेर कुद्यो होला।
भर्खर भर्खर सिकेको।
कोही पनि थिएन फेरि अगाडि मान्छे।
बिरामीले चौँडे फोन गर्ने भ्या भनेको।
हेलो ट्याङ्की मामा।
खानै खायो त।
ओ मालास।
कहाँनिर यहाँ?
भर्खर त हो। एक घन्टा दियो नि त तँलाई।
पर्बातै
एम्बुलेन्सले कहाँ जानु पर्यो हजुर?
मौसमबाट।
निकाल्यो 7जना, एकजना मरायो होइन?
7जना। एकजना सिनै कट्टो
खास दुर्घटना कहाँनिर भयो सागर चाहिँ?
हजुर, दुर्घटना मरिन पुलको ठिक मरिन पुल कटेपछि पारिपट्टि सहान भन्ने गाउँमा छिर्ने ठाउँमा
दुर्घटना सिन्धुली मरिण गाउँपालिका होइन?
मरिन पुल ठ्याक्कै मरिन पुल कटेर 60 मिटर पर।
कतिजना जति घाइते भएछ हजुर?
जम्मा ड्राइभर समेत 7जना, सबै घाइते, एकजना
अहिले हेलिकप्टरमा लाने कतिजना?
3जना सिकिस्त,
3जना एम्बुलेन्समा।
3जना 4जना एम्बुलेन्स।
धन्यवाद।